भनेकै वर्ल्ड लिङ्क।
उहाँलाई माल्य अर्पणद्वारा स्वागत गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक श्री केदार रिजालज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रमुख जिल्ला अधिकारी झापा श्री जनकराज दाहालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। र उहाँलाई आसन ग्रहणको लागि पनि अगाडि बोलाउँछु। नगर प्रमुख श्री ध्रुव कुमार शिवाकोटीज्यूको गरिमामय उपस्थित, नगरपालिका उपप्रमुख श्री पवित्र महता प्रसाईज्यूलाई पनि म आसन ग्रहणको निमित्त यस स्टेजमा निम्त्याउँछु।
झापाको प्रहरी र शान्ति सुरक्षालाई चाहिँ नमुना बनाउने चाहिँ जुन योजना छ, हामीले त्यसको खाका बनाइराखेका छौँ। त्यसै अन्तर्गतको एउटा कडीको रूपमा यो सीसीटीभी विस्तारलाई पनि लिन सकिन्छ र जसलाई यहाँका स्थानीय नागरिकहरूले अत्यन्तै राम्रो एउटा प्रयासको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। र जुन झापा जिल्लाको प्रहरीलाई नमुना प्रहरी बनाउने जुन कुरा छ, यसमा मुख्यतः चार पाँचवटा कुराहरू आउँछ। एउटा भनेको प्रहरी आफैमा स्मार्ट हुनुपर्छ, प्रहरी समस्या ल्याउने होइन, समस्या समाधान गर्ने खालको हुनुपर्छ भन्ने भयो भने, अर्को भनेको शान्ति सुरक्षाको काम चाहिँ प्रविधि मैत्री बनाउनेपट्टि हामीले चाहिँ ध्यान दिइराखेका छौँ। शान्ति सुरक्षा र अपराध नियन्त्रणको कामलाई प्रविधि मैत्री बनाउने भन्ने दोस्रो कुरा हो। तेस्रो भनेको अपराध अनुसन्धानको जुन परम्परागत शैली छ त्यसलाई चाहिँ वस्तुनिष्ठ र प्रमाणमुखी बनाउने भन्ने कुरा हो। र तेस्रो भनेको हाम्रो चाहिँ जुन चौथो कुरा भनेको चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले शान्ति सुरक्षा दिने जुन सेवा दिइराखेको सेवा छ त्यसलाई थप चुस्त प्रभावकारी बनाउने भन्ने हो। र पाँचौँ विषय भनेको आम नागरिकहरूसँग हामीले हात मिलाएर अगाडि बढ्ने र अपराध र आपराधिक तत्त्वहरूलाई चाहिँ निरुत्साहित गर्ने भन्ने कुरा हो। यिनै पाँचवटा पिलरमा हामीले झापाको प्रहरीलाई नमुना प्रहरी बनाउनुपर्छ भनेर अगाडि बढिराखेका छौँ।
गरिदिनु हुनको निमित्त म माननीय मन्त्री श्री हितमत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्रीज्यू सिधै।
क्यामेरा उता जानु।
नेपाल सरकार स्थानीय स्वायत्त शासन ऐन विर्तामोड नगरपालिकाले पहिलो वर्ष प्रथम वर्षको बजेट सार्वजनिक गर्दै गर्दा सीसी क्यामेरा भनेर छुट्टिएको थिएन। त्यस पश्चात हाम्रा आदरणीय डिएसपी साहेबले यो कन्सेप्ट ल्याउनु भयो। हामीले हरेक शीर्षकका रकमहरूलाई रकमान्तर गरेर म विशेष गरी स्वागत तथा सम्मान गर्न चाहन्छु विर्तामोड वार्ड नम्बर 5 र विर्तामोड वार्ड नम्बर 6 का वडाध्यक्ष, साथै विर्तामोड 1, 2, 4 का वडाध्यक्षज्यूहरूलाई, जसले रकमान्तर अन्य शीर्षकमा छुट्टिएको रकमलाई रकमान्तर गरेर तानेर ल्याए पनि यो सीसी क्यामेरा एउटा गहन कुरा हो। यो हामी सबैको लागि अपरिहार्य चिज हो भनेर भइपरि आउने शीर्षकबाट वार्ड नम्बर 5बाट हामीले 8 लाख रुपियाँ पैसा रकमान्तर गऱ्यौँ।
आजको यो कोषाध्यक्षको प्रतिवेदन पेश गर्न चाहन्छु। जम्मा परियोजनाको लागत उठेको रकम विर्तामोड नगरपालिका वडा नम्बर 1 मा दुईटा क्यामेरा रु 2,40,000, कन्काई रोड चारवटा ठुलो क्यामेरा रु 2,80,000, लक्ष्मीपुर चारवटा फाइबर समेत रु 6,41,000, ट्राफिक चोकमा 2 थान रु 2,40,000, मूल समितिबाट 10 थान रु 18,81,000, बिर्तामोड 2मा 12 थान रु 15 लाख, बोलबम मण्डी लाइनमा 7 थान रु 4,54,290, बिर्तामोड वडा नम्बर 1मा 9 थान रु 12,12,100, बिर्तामोड 5 शनिसरे रोडमा 5 थान रु 6 लाख, महानन्द चोकमा 9 थान रु 8,55,480 गरेर जम्मा क्यामेरा 64 थान रु रकम जम्मा रु 80,43,270 रुपियाँ। यसैगरी आम्दानी अन्तर्गत यस प्रकार छ। विर्तामोड नगरपालिकाबाट रु 4,80,000, विर्तामोड नगरपालिका वडा नम्बर 1बाट रु 5 लाख, विर्तामोड नगरपालिका वडा नम्बर 2बाट रु 5 लाख, विर्तामोड नगरपालिका वडा नम्बर 5बाट रु 8 लाख, विर्तामोड नगरपालिका 6बाट रु 4,50,000, अर्जुनधारा नगरपालिकाबाट रु 3,46,000, कन्काई नगरपालिकाबाट रु 1 लाख, समुदायबाट उठेको रु 48,51,770 रुपियाँ गरेर जम्मा टोटल 80,43,270 रुपियाँ रहेको म उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले सर्वप्रथम यो सीसी क्यामेरा जडानमा अत्यन्तै ठुलो योगदान गर्नुभएको छ हाम्रा यस कार्यालयका प्रमुख श्री कृष्ण प्रसाद कोइरालाज्यूले। उहाँ लगभग लगभग बिदाईको बेला पनि परेको छ उहाँको, लगभग लगभग यहाँबाट उहाँ जाँदै हुनुहुन्छ।
सीसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण कार्यक्रम आयोजक समिति विर्तामोड झापा। श्री कृष्ण प्रसाद कोइरालाज्यू, प्रहरी नायब उपरीक्षक, सम्मानपत्र मिति 2075 9 महिना 21 गते, कोशी अञ्चल सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 मा पिता भीष्मराज कोइराला र माता मनमाया कोइरालाको सुपुत्रको रूपमा विक्रम सम्वत 2032 2/27 गते जन्मनुभएका तपाईँ श्री कृष्ण प्रसाद कोइराला नेपाल प्रहरीमा 2054 12/16 मा सेवा प्रवेश गरी इलाका प्रहरी कार्यालय अनारमनीमा 2074 7/27 देखि हालसम्म कार्यरत रही अपराध न्यूनीकरण तथा प्रमाणमुखी अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले सीसीटीभी क्यामेरा जडान गर्ने अभियानको थालनी गरी कुशलतापूर्वक क्यामेरा जडान कार्यको समापनसम्म अहोरात्र खटी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सीसीटीभी क्यामेरा उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ।
धर्मकाटा रोडमा जम्मा दुईवटा पिटिजेड क्यामेरा जोड्नु भएको छ दाता महानुभावहरूको सहयोगमा। चाहन्छु नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहण गरिदिनु हुनको निमित्त वडा अध्यक्ष लगायत त्यहाँको समितिका मित्रहरूको हुनुहुन्छ, उहाँहरूलाई यस स्टेजमा म निम्त्याउँछु र हामी हस्तान्तरण गर्नेछौँ अध्यक्ष मार्फत। त्यस्तै गरेर वार्ड नम्बर 1 को सम्मान पत्र पनि हामी जम्मा 15 लाख, सहारा नेपालबाट 5 लाख, वडा अध्यक्ष वडा कार्यालयबाट 5 लाख र अन्य दाता दात्री। यस पछाडि हाम्रो प्रहरी नायब मारी निरीक्षक केदार रिजालज्यूको अलि समय व्यस्तताको कारणले गर्दा गरेर उहाँहरूले चाहिँ सम्पूर्ण वडा कार्यालयकै पहलमा सीसी क्यामेराहरू। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ।
आज हामीले एउटा कामको थालनी गरेका छौँ र यो कामको थालनी गर्न यहाँका जनप्रतिनिधि मित्रहरू, सुरक्षा निकायका साथीहरू, सचेत प्रबुद्ध नागरिकहरू सबैजना त्यो हिसाबले यहाँ सुरक्षा चुनौतीलाई सामना गर्ने हिसाबले प्रविधि मैत्री सुरक्षा व्यवस्थापनका लागि केही महिना अगाडि सोच बनाउनु भयो र त्यसलाई सम्पादन गर्ने क्रममा यहाँको इलाका प्रहरी कार्यालयका प्रमुख कृष्णराज कोइराला, यहाँका जनप्रतिनिधि मित्रहरू, उपभोक्ता समितिका साथीहरू अथवा यो जडान समितिका साथीहरू, सबै साथीहरूले एउटा सोच बनाउनु भयो र मसँग सम्पर्क उहाँहरूको भइरहन्थ्यो र यसलाई अघि बढाउनको लागि यहाँको जिल्ला प्रहरी कार्यालयले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र प्रदेशको प्रहरी प्रमुख कार्यालयले पनि यो कामलाई उच्च प्राथमिकतामा राख्यो र हामीले भन्यौँ हामी सुरक्षा मैत्री, प्रविधि मैत्री सुरक्षालाई अगाडि बढाउन चाहन्छौँ। अहिले हामीसँग यो प्रदेशमा जनपद प्रहरी जसलाई तपाईँ प्रहरी चौकीमा हामीले पठाएर शान्ति सुरक्षा कायम गर्नुपर्छ, सशस्त्र प्रहरीको अलिक भिन्नै प्रकृतिको काम छ, बोर्डरहरूको सुरक्षा गर्ने र राजमार्ग लगायतका केही महत्त्वपूर्ण कामको सुरक्षा गर्ने, अरू कार्य अपराध नियन्त्रणको कार्यमा चाहिँ बढी जनपद प्रहरी बस्नुपर्छ। त्यसमा यो प्रदेशमा हामीसित करिब 11,000 मात्रै प्रहरीहरू छन्। अहिलेको हामीलाई मागको हिसाबले हेर्ने हो भने 20,000 भन्दा बढी माग छ। आधा जति मात्रै प्रहरी हामीसित छ र आधा प्रहरी हामीले तत्काल व्यवस्थापन गर्न सक्ने सम्भावना छैन। तपाईँलाई स्पष्ट भन्नुपर्छ, किनभने एउटा त त्यो दरबन्दी नै छैन। भोलि हामीले दरबन्दी क्रिएट गरेर बनाउँदा ओर्दा पनि अरू चुनौतीहरू थपिँदै जान्छन्, सहरीकरण थपिँदै जान्छ, अपराध थपिँदै जान्छ, हामीले त्यो कुरालाई फेरि पनि म्यानेज गर्न चाहिँ सक्दैनौँ। र अहिलेको दुनियाँमा अब बाटामा पुलिस उभ्याएर अथवा पुलिसलाई कुदाएर मात्रै पनि सुरक्षा चुनौती सामना गर्न सकिँदैन। त्यसो भएको हुनाले प्रविधि मैत्री सुरक्षा हामीले अवलम्बन गर्नुपर्छ। त्यसो भयो भने हामी कम जनशक्तिमा बढी उत्पादन लिन सक्छौँ भन्ने हिसाबले हाम्रो प्रदेश सरकारको स्थापनापछि नै हामीले पहिलो 100 दिने कार्यक्रम, नीति कार्यक्रम र पछिल्लो वार्षिक नीति कार्यक्रम र बजेट कार्यान्वयनका सन्दर्भमा पनि ती योजनाहरू भरमार रूपमा ल्याएका छौँ, जसलाई हामी कार्यान्वयन गर्ने क्रममा छौँ। अहिले धमाधम कार्यान्वयन गर्दैछौँ। त्यसमा हाम्रो काँकरभित्ताबाट कोशी पुलसम्म, कोशी ब्यारेजसम्म राजमार्गभित्र सबै ठाउँ सीसीटीभी क्यामेराले कैद गर्ने हाम्रो योजना छ। त्यसको काम सुरु भएको छ। त्यही कामको एउटा महत्त्वपूर्ण भाग चाहिँ यहाँ करिब 6-7 किलोमिटरको एरिया चाहिँ यो बिर्तामोडको आज हामी सम्पन्न गर्दैछौँ। त्यसले गर्दाखेरि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सरकारले गर्नुपर्ने, अघि सिडिओ साहबले भन्नुभयो, शान्ति सुरक्षाको जिम्मा सरकारको हुन्छ, हाम्रो दायित्व हो। सरकारले त्यो दायित्व पुरा गर्नुपर्छ। त्यो दायित्व पुरा गर्ने क्रममा आज बिर्तामोडको जुन प्रबुद्ध नागरिकले, यहाँको सुरक्षा निकायले, यहाँका जनप्रतिनिधि मित्रहरूले आफ्नो संयुक्त प्रयासमा जे गर्नुभएको छ, यो हाम्रा लागि निकै ठुलो गुण लाउनु भएको छ। र म प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीको हैसियतले र एउटा जनप्रतिनिधिको हैसियतले तपाईँहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँ अघि नै उठ्यो, जोडियो, जोड्न त अब यसको निरन्तरता, यसको व्यवस्थापन चाहिँ हाम्रो लागि अर्को एउटा चुनौती हो। अहिले जति पैसा लाग्दैन, फेरि अहिले जोडेकोलाई सुरक्षा अथवा त्यसलाई व्यवस्थापन गर्न पैसा लाग्दैन, तर हाम्रो चलन कस्तो छ भने एकपल्ट काम चाहिँ हुने, त्यसपछि त्यसको उचित रेखदेख व्यवस्थापन चाहिँ नभइरहेको छ हरेक क्षेत्रमा। हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस्, चाहे बाटोमा हेर्नुहोस्, चाहे कलभर्टमा हेर्नुहोस्, चाहे तपाईँ शिक्षालयमा हेर्नुहोस्, चाहे तपाईँ हाम्रा भवनहरूमा हेर्नुहोस्, कहीँ पनि त्यो निरन्तरता दिइरहेको छैन। सिँचाइका ठुल्ठुला योजना बन्छन्, 2-4 वर्षपछि मेन्टेनेन्स हुँदैन, अनि त्यो सिँचाइ काम नलाग्ने हुन्छ। थोरै काम पैसाले हुने काम पनि हामी गर्दैनौँ। त्यो चाहिँ हाम्रो नेपालीहरूको एउटा चलनै हो। यो हाम्रो दरिद्री चलन पनि हटाउनुपर्छ। यसको रेखदेखको काम यहाँको इलाका प्रहरी कार्यालयले गर्नेछ। यहाँ इलाका प्रहरी कार्यालयमा यसका प्राविधिकहरू बस्नेछन्, जनशक्ति बस्छ, त्यसले यसको मोनिटरिङ गर्छ, आवश्यक ठाउँमा पुलिस पठाउँछ, खोज्छ, ल्याउँछ, त्यो काम उसले गर्छ। तर यसको सीसीटीभी बिग्रिने, मर्मत गर्नुपर्ने वा थप जडान गर्नुपर्ने वा त्यसलाई नियमित रेगुलेट गर्ने काम चाहिँ मलाई लाग्छ यहाँको स्थानीय सरकारको प्रमुख जिम्मेवारी हो। त्यो काम नगरपालिकाले गरिदिनुपर्छ। नगरपालिकाले एउटा युनिट बनाउने हो कि नगरपालिका, प्रहरी र अहिलेको यो जडान गर्ने जुन सुभाषजीको नेतृत्वको टिम छ, यसको 2-3 जनाको एउटा न्युक्लियस जस्तो केही बन्ने हो कि नियमित, र यसलाई नियमित रेखदेख गर्ने, बरु मान्छे चेन्ज गरिराखौँला, त्यो नियमित गरियो भने त्यसले चाहिँ हामीलाई रिजल्ट दिन्छ। यो कामलाई पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने लाग्छ। र तपाईँहरूका अरू बाँकी यी सुरक्षा क्षेत्रका काममा गर्नुपर्ने, चाहे प्रहरीको भवन निर्माणको कुरा होस्, चाहे प्रहरीलाई लजिस्टिक सपोर्टका कुराहरू हुन्, चाहे प्रहरीलाई भेहिकलका व्यवस्थाका कुराहरू हुन्, चाहे अरू कुनै कामहरू, ती काम चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्छ, सरकारले गर्छ। हामी प्राथमिकता तय गरेर बिस्तारो गर्दै जान्छौँ। एकैचोटि गर्न सक्ने ठाउँमा हामी छैनौँ। हामीसित त्यो बजेट, त्यो जनशक्ति, त्यो ल्यागत चाहिँ छैन। तर सुरक्षा चुनौती चाहिँ सामना गर्ने दायित्व सरकारको, त्यो हाम्रो उच्च प्राथमिकता र पहिलो प्राथमिकतामा पर्छ। यो कुरामा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु।
सम्पूर्ण मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस सीसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका सचिव नारायण प्रसाद सिमरियाज्यू, यस भव्य समारोहका प्रमुख अतिथि प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू, विशिष्ट अतिथि प्रदेश सभाका माननीयज्यूहरू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा यस सीसी क्यामेरा उद्घाटन समारोह कार्यक्रममा म हार्दिक हार्दिक धन्यवाद तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामीले एउटा सराहनीय कामको थालनी गरेका छौँ। सीसी क्यामेरा जडान एक वर्ष अगाडि यस इलाका प्रहरी कार्यालयमा कार्यालय प्रमुखको रूपमा कृष्णप्रसाद कोइरालाज्यू आइसके पश्चात उहाँले एउटा अभियानको सुरुवाती गर्नुभयो र त्यस सुरुवातीलाई स्थानीय सरकार र सम्पूर्ण यस क्षेत्रमा रहनुहुने सङ्घ संस्था तथा महानुभावहरूले ग्रहण गरेर यो कार्य आज सफल भएको छ। वास्तवमा यहाँ एकजनाको मात्रै नाम लिइरहँदाखेरि मलाई अन्याय हुन्छ जस्तो लाग्यो। यसमा सबै जति पनि विर्तामोडमा रहनुहुने महानुभावहरू हुनुहुन्छ, सबैको यो सीसी क्यामेरा जडानमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। वास्तवमा हामीले जहीँ पनि देख्ने गरेका छौँ, बिउ राम्रो चिज भनेको बिउ हो। बिउ हामीले सानो पोकोमा 1 केजी 2 केजीको रूपमा प्याक गरेको बजारमा पाउँछौँ भने अन्य प्रयोगको लागि राखिएको बोरामा पाउँछौँ। त्यसले गर्दा राम्रो कामको सुरुवाती सानोबाट थोरैबाट हुन्छ जस्तो मलाई लाग्छ। र यो काम आज पूर्वी नेपालको झापा जिल्ला यो व्यापारिक हिसाबले आफैमा महत्त्वपूर्ण भूमिका राख्ने जिल्लाको रूपमा मानिन्छ। आज यसै जिल्लाबाट प्रतिनिधित्व गरेर सङ्घीय सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्री यसै जिल्लाबाट हुनुहुन्छ। वास्तवमा 3 जना मन्त्रीहरू हाम्रै झापा जिल्लाबाट हुनुहुन्छ। हामी अहिले सुखी नेपाली समृद्ध नेपालको अभियानमा छौँ। वास्तवमै सुखी नेपाली समृद्ध नेपाल सरकारले दिएको अहिलेको नारा हो, तर नाराले हामी ठाउँमा पुग्न सक्दैनौँ। त्यसलाई हामीले ग्रहण गरेर एक एक गरेर प्रत्येक नेपालीले हामीले लिएर अगाडि बढ्यौँ भने मात्रै हामी सुखी रहन सक्छौँ र समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सीसी क्यामेराकै कुरो गर्दा वास्तवमा हामीले विदेशमा हरेक सम्पन्न देशहरूमा हेऱ्यौँ भने एकजना प्रहरीले वास्तवमै धेरै एउटा सीसी क्यामेराको माध्यमद्वारा एउटा बजार नियन्त्रणमा राख्न सक्छ भने हामी एउटा मुक्ति चोक जस्तो ठाउँमा 4 जना ट्राफिक प्रहरीहरू राख्नुपर्छ। पूर्वपट्टि 2 जना, पश्चिमपट्टि 2 जना, नत्र त्यहाँ गाडी घुर्ने ठाउँ देखिँदैन। त्यस्तो खालको अवस्थाबाट गुज्रिरहेको अव्यवस्थित सहरलाई वास्तवमा तपाईँ हाम्रै लगाव र तपाईँ हामीले नै यसलाई अगाडि बढाउनको निमित्त मेहनत र परिश्रम गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो क्यामेरा जडानको सम्बन्ध कुरा उठिरहँदा वास्तवमा आज हामीले 4वटा वडा विर्तामोड नगरपालिका, एउटा वडा कन्काई नगरपालिका र अर्जुन धाराको थोरै भागमा हामीले सीसी क्यामेरा जडान गर्न सफल भएका छौँ। र आउँदा दिनमा जसरी यो सीसी क्यामेरामा तपाईँ हाम्रो योगदान रह्यो, त्यसरी नै अरू पनि राम्रा काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहन्छ भन्ने मैले विश्वास ठानेको छु। र यो कार्यक्रम गरिरहँदा म धेरै समय लिन चाहन्न। यो उद्घाटन कार्यक्रम गरिरहँदाखेरि मलाई कृष्णप्रसाद कोइराला सर जो डेस साहब हुनुहुन्छ, उहाँले एउटा यस्तो खालको कार्यक्रम गरेर यी क्यामेराहरू संरक्षणको निमित्त स्थानीय सरकार र इलाका प्रहरी कार्यालयलाई जिम्मा लाउने काम गर्नुहोस् भन्नुभयो। मलाई आफैमा ठिक लाग्यो र उहाँको सरुवा हुँदाहुँदै पनि हामीले यसलाई हतार हतारमा आयोजना गरेर माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री ज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा डाक्यौँ। उहाँले सहर्ष रूपमा स्वीकार गरेर यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भयो। सर्वप्रथम म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसरी नै प्रदेश सभाका माननीयज्यूहरू सबैले यस निम्तोलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो। प्रमुख जिल्ला अधिकारी सुरुदेखि अन्तिमसम्म बसिराख्नु भएको छ हामीलाई समय दिएर र त्यसरी नै जिल्लाको प्रमुख, जेबी जिल्ला समन्वय समितिको प्रमुखज्यू लगायत सम्पूर्णले यस कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभएको छ। स्थानीय सरकार प्रमुख मेयर साहब समयको अभावले अघि नै गइसक्नु भएको छ। 1 नम्बर वडादेखि सबै वडाध्यक्षहरूले अन्तिम समयसम्म समय दिनुभएको छ र यहाँ उपस्थित हुनुहुने तपाईँ तमाम बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यस कार्यक्रममा समय दिनुभएको छ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै फेरि यस्ता कार्यक्रमहरू अगाडि बढाउँदा फेरि पनि यहाँहरूको यसरी नै सहयोग रहनेछ भन्ने कुरा म विश्वास राख्दै यस कार्यक्रममा सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यो कार्यक्रम आजको क्यामेरा उद्घाटन कार्यक्रम आजदेखि यस बिर्तामोडमा जडित क्यामेराहरू बिर्तामोड नगरपालिकाले संरक्षण गर्ने र सञ्चालन बिर्तामोड इलाका प्रहरी कार्यालयले गर्ने गरी हामीले हस्तान्तरण गरिसकेका छौँ र एउटा तार चुँडिँदाखेरि पनि यो उपभोक्ता समितिलाई तपाईँको क्यामेरा चल्न छोड्यो, तार चुडायो, गाडीले चुडायो भन्ने यस्ता हरेक खालका चाहिँ आइरहन्छन्। यस्ता कुराहरूको चाहिँ व्यवस्थित गर्नको लागि स्थानीय सरकार लागि परोस् र मेरो यसमा एउटा प्रस्ताव पनि छ, एउटा कार्यपालिका स्तरबाटै एउटा नगरपालिका स्तरीय एउटा समिति बनाएर त्यसमा चाहिँ वार्षिक रूपमा एउटा वडाले 1 लाख रुपियाँ छुट्यायो भने 10वटा वडाबाट 10 लाख रुपियाँ पैसा हुन जान्छ र ती 10 लाखबाट 5-5 लाख बराबरका क्यामेराहरू मर्मत गर्यो भने पनि वार्षिक रूपमा 5वटा क्यामेरा चाहिँ न्यूनतम सानोभन्दा सानो प्रयासले पनि हामी जडान थप्दै जान सक्ने एउटा वातावरण हुन्छ। त्यसले गर्दा यसलाई अगाडि बढाइदिनको लागि मेयर साहब हुनुहुन्न, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ। म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्दै प्रदेश सभाले पनि ल्याएका कार्यक्रमहरू कमसेकम पनि हामीले यसलाई चाहिँ ग्रहण गर्दै जाने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
छिटो भनेकै वर्ल्ड लिङ्क।